तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2077 साल भदौको 18 गते भइसकेको छ। आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला अनि समाचार हेरिसके पछाडि तपाईलाई लाग्ने धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् अनि अरू नेपालीहरूलाई पनि यो न्युज अपडेट गराउनका लागि, न्युज अपडेटमा चाहिँ उहाँहरूलाई जानकारी गराउनका लागि यो भिडियो सेयर गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारतर्फ लागौँ। हुम्लाको राडीकोटमा आगलागी भएको छ र 15 घरहरू जलेर नष्ट भएका छन्। हुम्ला जिल्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 4 राडीकोटको ठुलो गाउँमा भीषण आगलागी भएको छ। एक घरबाट सुरु भएको आगलागीबाट अहिले 15 भन्दा बढी घर जलेर नष्ट भएको आगलागी स्थलबाट स्थानीयवासी धर्मराज साईले बताउनुभयो। बेलुकी करिब 6 बजेतिर 81 गाउँमा आगलागी भएको जनाइएको छ। नियन्त्रणका लागि गाउँका सबै गए पनि केही गर्न नसकिएको बताइएको छ। पानीको हाहाकार भएकाले निभाउन सकिएको छैन। आगलागी नियन्त्रणका लागि गाउँपालिका केन्द्रबाट प्रहरीको टोली त्यसतर्फ पठाइएको जिल्ला प्रहरी प्रमुख सूर्यदेव सुवेदीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको सुकुरदुङ खोलामा बाढी आउँदा कम्तीमा 10 घर बगाएको छ। सुकुरदुङ खोलाको बाढीले बोवाङ, सुकुरदुङ र सेरावाङ गाउँका घर बगाएको हो। अविरल वर्षासँगै गएराति 12 बजेको समयमा आएको बाढीले घर बगाउँदा करिब 12 जना सम्पर्कविहीन रहेको इलाका प्रहरी कार्यालय बोर्तिवाङका प्रहरी प्रमुख निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो। रातिको समयमा खोला उर्लेर आउँदा कति क्षति भयो र कति बेपत्ता भए भन्ने यकिन हुन सकेको छैन। भण्डारीले फोन मार्फत भन्नुभएको छ, अहिले उद्धारको काम भइरहेको छ। बस्ती सानो भएका कारण मानिसलाई खोलाले नै बगाएको अनुमान छ। बाढीका कारण एक दर्जन मानिस बेपत्ता भएको र एकजनाको शव फेला परेको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिनुभयो। उहाँले राति नै घटनास्थलमा प्रहरी परिचालन गरिएको भन्दै बिहान नेपाली सेना र सशस्त्र प्रहरी बललाई घटनास्थलमा पठाइएको जानकारी दिनुभयो। घटनाको विषयमा बुझ्न प्रमुख जिल्ला अधिकारीको टोली ढोरपाटन जान लागेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना अपडेटको विषय छ। पछिल्लो 24 घण्टामा 1120 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 41,649 पुगेको छ। उनीहरूमध्ये 251 जनाको मृत्यु भएको छ भने 23,290 कोरोना मुक्त भएका छन्। उनीहरूमध्ये 1112 जना पछिल्लो 24 घण्टामा डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 388 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लाका 350, ललितपुरका 29 र भक्तपुरका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सुनसरीका 73 जना, धनुषाका 63, मोरङका 53, सर्लाहीका 50, पर्साका 49, चितवनका 42, बाँकेका 41, जुम्लाका 37, महोत्तरीका 31, रूपन्देहीका 27, कास्कीका 24, बाराका 23, कालीकोटका 21, लमजुङका 19, रौतहटका 18, नवलपुरका 16, सिराहाका 15, कैलालीका 13, झापाका 11 र बझाङका 9 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। दाङका 6 जना, बर्दियाका 5 जना, तनहुँका 4 जना, भोजपुर, नवलपुर र कञ्चनपुरका 3-3 जना, ओखलढुङ्गा, धनकुटा, धादिङ, सिन्धुपाल्चोक, रामेछाप र प्युठानका 2-2 जना तथा उदयपुर, खोटाङ, पाँचथर, काभ्रे, नुवाकोट, सिन्धुली, गोर्खा, पर्वत, स्याङ्जा, अर्घखाँची, पाल्पा, रोल्पा, दैलेख, अछाम, डडेलधुरा र बैतडीका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। काठमाडौँका 3 तथा ललितपुर, भक्तपुर, धादिङ, रूपन्देही, कपिलवस्तु, नवलपरासी, तनहुँ र बाराका 1-1 जनाको मृत्यु भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा थप एक हप्ता निषेधाज्ञा थपिएको छ, तर अघिल्ला हप्ताहरूमा भन्दा केही खुकुलो बनाइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले भदौ 24 गते राति 12 बजेसम्म लागू हुने गरी बुधबार साँझ एकै बेहोराको निषेधाज्ञाको आदेश जारी गरेका छन्। निषेधाज्ञा पहिलेको भन्दा खुकुलो बनाइएको छ। अब निषेधाज्ञामा बिहान 11 बजेसम्म खाद्य वस्तु, दुध र दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री गर्ने पसलहरू खोल्न पाइनेछ। औषधि र पानीको पसल भने दिनभर खोल्न पाइनेछ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म खोल्ने भएका छन्। छोटो दूरीको ढुवानीका लागि प्रयोग हुने सवारी साधन पनि दिउँसो 2 देखि 9 बजेसम्म चल्न पाउने जनाइएको छ। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे र उपभोग्य वस्तुको होम डेलिभरी सेवा भने खुल्ला गरिएको छ। होम डेलिभरी सेवाको मापदण्ड भने जिल्ला प्रशासन कार्यालयले छिट्टै जारी गर्ने जनाइएको छ। होम डेलिभरी र टेक अवे सेवा दिने व्यक्तिको PCR परीक्षणको रिपोर्ट नेगेटिभ हुनुपर्ने र उनीहरूले भेटेका व्यक्तिहरूको अभिलेख राख्नुपर्नेछ। निषेधाज्ञामा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको निर्माणको काम पनि सञ्चालन गर्न पाइनेछ। तर यस्ता आयोजनाले कामदार र कर्मचारीलाई आयोजना स्थलमै क्वारेन्टिनमा राख्नुपर्नेछ। अब अत्यावश्यक कामका लागि काठमाडौँ उपत्यका प्रवेशका लागि PCR रिपोर्टमा कोरोना संक्रमण नभएको पुष्टि पनि अनिवार्य गरिएको छ। हवाई उडानबाट विदेश जानेहरूले पासपोर्ट, भिजा र स्वीकृत हवाई टिकट हुनेहरू सिधै एयरपोर्ट जाने सवारी साधनलाई पनि चल्न दिनेछ। तर PCR परीक्षण सुविधा नभएको ठाउँबाट आउनेहरूले भने काठमाडौँमा सुरक्षित रूपमा बस्ने स्थानको सुनिश्चितता र सम्बन्धित जिल्ला प्रशासन कार्यालयको सिफारिस अनिवार्य पेश गर्नुपर्नेछ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा एक हप्ताका लागि निषेधाज्ञा लगाइएको थियो। त्यसपछि भदौ 10 गतेदेखि 17 गतेसम्म थप गरिएको थियो। तेस्रो पटक फेरि एक हप्ताका लागि निषेधाज्ञा थप गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभामा जाने इच्छा दोहोर्याएपछि प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्नु भएको छ। आफूलाई परेको अप्ठ्यारोलाई पार लगाउन प्रधानमन्त्री ओलीले बुधबार साँझ बालुवाटारमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभयो, तर कुनै पनि निष्कर्ष निस्किएन। प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्री ओलीले बुधबार राति नै वामदेव गौतमसँग बालुवाटारमा गोप्य छलफल गर्नुभएको छ। बालुवाटारमा बिहिबार बिहान 11 बजे नेकपाको सचिवालय बैठक बस्दैछ। यो बैठकले राष्ट्रिय सभाको रिक्त सिटमा कसलाई पठाउने भन्ने बारे निर्णय गर्नेछ। प्रधानमन्त्री ओली राष्ट्रिय सभाको रिक्त सिटमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई लैजान चाहनुहुन्छ, तर उपाध्यक्ष गौतमले आफूलाई मनोनित गर्नुपर्ने भन्दै प्रधानमन्त्रीको इच्छामा तगारो हालिदिनु भएको छ। राष्ट्रिय सभामा अहिले एउटा सिट रिक्त रहेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने यो सिटमा डाक्टर खतिवड़ालाई नै निरन्तरता दिने र अर्थ मन्त्रालय उहाँकै जिम्मा लगाउने प्रधानमन्त्री ओलीको चाहना देखिएको छ। तर राष्ट्रिय सभाको यो सिटमा उपाध्यक्ष गौतमले दावी गरे पछाडि प्रधानमन्त्री ओलीलाई तनाव परेको छ। बिहिबार साँझको भेटमा प्रधानमन्त्री ओलीले प्रचण्डसँग डाक्टर खतिवड़ालाई नै राष्ट्रिय सभामा पठाउँ भन्ने प्रस्ताव गर्नुभएको थियो, तर प्रचण्डले वामदेवलाई टार्न नसकिने प्रतिक्रिया दिएपछि प्रधानमन्त्री एकाएक गम्भीर देखिएको स्रोतले बताएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ालाई भदौ 20 गतेभित्र राष्ट्रिय सभामा मनोनित गरिएन भने सोही दिनदेखि संविधानत उहाँको मन्त्री पद समाप्त हुने जनाइएको छ। यसैबीच नेकपाका नेताहरूका अनुसार गत माघ 9 मा राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन हुनु अघि प्रधानमन्त्री ओली समेतले वामदेव गौतम र नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने प्रस्ताव ल्याएका थिए। त्यो प्रस्तावलाई स्वीकार गरेका श्रेष्ठले अहिले राष्ट्रिय सभा सदस्य बनिसकेका छन्, तर गौतमले चाहिँ म प्रधानमन्त्री बन्छु, राष्ट्रिय सभा सदस्य बन्दिन भन्नुभयो। संविधान संशोधन गरेर राष्ट्रिय सभाको सांसद बन्न पाउने व्यवस्था गर्ने हो भने मात्र राष्ट्रिय सभामा जाने वामदेवले अडान राख्नु भएको थियो। तर प्रधानमन्त्री ओली वामदेवका लागि संविधान संशोधन गर्न तयार हुनु भएन। यही बीचमा प्रधानमन्त्री ओलीसँग रिसाउनु भएका वामदेव गौतम प्रचण्ड माधव नेपाल खेमातिर लाग्नुभयो र वामदेवकै कारण 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओली अल्पमतमा पर्नुभयो। सचिवालयमा आफ्नो पक्षमा बहुमत जुटाउने प्रयासहरू प्रधानमन्त्री ओलीले नेता गौतमसँग सघन छलफल गर्नुभएको जनाइएको छ। त्यसपछि नेता गौतमलाई उपचुनाव लगाएर प्रतिनिधि सभामा ल्याउने र प्रधानमन्त्री बनाउने आश्वासन ओलीले दिएको नेता गौतमले बताउनु भएको छ। त्यसो त प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई कुनै न कुनै आश्वासन दिएर फकाउने प्रयास जारी राखेको स्रोतले बताएको छ। कुनै पनि आश्वासन वा प्रलोभनमा परेर वामदेव फकिन सक्ने केपी ओली पक्षका नेताहरूको विश्वास रहेको छ। बिहिबार बस्ने भनिएको सचिवालय बैठकमा उपाध्यक्ष गौतमले राष्ट्रिय सभामा नगई छाड्दैन भन्ने अडान राखिरहे भने नाइ भन्न नसकिने प्रचण्ड माधव पक्षका नेताहरूको भनाइरहेको छ। त्यसो त ओली पक्षका केही नेताहरूले चाहिँ बिचौलियाका रूपमा चर्चित दीपक भट्टले वामदेव गौतमलाई उचालेर राष्ट्रिय सभा सदस्य बन्न लगाएको र अर्थ दावी गर्न लगाएको केपी ओली पक्षका केही नेताहरूले गाई गुई गर्न थालेका छन्। दर्शक महानुभाव, देश कोरोना महामारीको संक्रमणसँग लडिरहेको छ, अझ संक्रमण बढ्ने खतरा छ भनिएको छ, तर सत्तारूढ दल नेकपाभित्र नेताहरूको यो खिचातानी, यी जुन चर्चाहरू देखिएको छ, जुन विषयका छलफलहरू भइरहेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ओली, प्रचण्ड, माधव नेपाल र वामदेव गौतमको विषयमा तपाईँलाई कस्तो लाग्छ, कुन नेताको विषयमा कस्तो लाग्छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने बताउनु भएको छ। अनेरास्ववियुले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा बुधबार उहाँले कोभिड-19 का कारण पढाइ सञ्चालन नभए पनि पाठ्यभार घटाएर पूर्व निर्धारित समयावधिभित्रै शैक्षिक सत्र पूरा गर्ने बताउनुभयो। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षाको अभिन्न अङ्ग बनाउने धारणा राख्दै उहाँले वैकल्पिक सिकाइका लागि सरकार अन्तर्गत छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने तयारी गरेको बताउनुभयो। मैले व्यवस्थित वैकल्पिक शिक्षाका लागि प्रधानमन्त्री ज्यूसँग छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने प्रस्ताव गरेको छु। प्रधानमन्त्रीले पनि त्यसलाई सकारात्मक लिनु भएको छ। मन्त्री पोखरेलले भन्नुभयो, त्यस्तो टेलिभिजनबाट बिहान माध्यमिक तह, दिउँसो आधारभूत तह र साँझ विश्वविद्यालय तहलाई सिकाइने व्यवस्था मिलाइनेछ। कार्यक्रममा विद्यार्थी नेताहरूले वैकल्पिक सिकाइको पुनरावलोकन गरी थप प्रभावकारी बनाइनुपर्ने, शैक्षिक सत्रलाई जोगाउनु पर्ने, रोकिएको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गरिनुपर्ने, कक्षा 11मा नयाँ पाठ्यक्रम कार्यान्वयन गरिनुपर्ने लगायतका विषयमा मन्त्री पोखरेललाई ध्यानाकर्षण गराएका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले भदौ 19 गतेसम्म निषेधाज्ञा जारी राखेको छ। निषेधाज्ञामा घर बाहिर ननिस्कन प्रशासनले अनुरोध मात्र गरेको छैन, भेटे कारवाही समेत गर्ने चेतावनी दिएको छ। उता यही बेला किसानलाई खेतमा हाल्ने रासायनिक मल लिनै पर्ने चटारो छ। मलका लागि सहकारीहरूमा लामो लाइन र भिडमा बस्नु किसानको बाध्यता हो, तर यो भिडले कोरोनालाई गिज्याइरहेको छ। दर्शक महानुभाव, यो कुरा हो पश्चिम चितवन र पूर्वी चितवनका विभिन्न सहकारी अगाडि हिजो आज यस्तै भिडहरू देखिएको छ। बुधबार पनि पश्चिम चितवनको गीतानगर स्थित सर्वोदय बहुउद्देश्य सहकारीमा सयौं किसानहरू कोरोनाको त्रास मनमा लिएर मल लिने लाइनमा बसेका थिए। ठेलमठेल भिड गर्दै सहकारीले मल बाँडिरहेको दृश्यले संक्रमणको अवस्था झन भयावह बनाउन सक्ने त्रास जन्माएको छ। सर्वोदय बहुउद्देश्य सहकारीले 110 बोरा मल प्रत्येक किसान 10 किलोको दरले 550 जनालाई वितरण गरेको जनाएको छ। मल लिन आएका झण्डै 500 भन्दा बढी किसान यसै फर्किएको सहकारीका व्यवस्थापक राधाकृष्ण आचार्यले जानकारी दिनुभयो। चितवन जिल्लामा कोरोना संक्रमितको संख्या 800 नजिक पुगेको छ। चितवनमा सबैभन्दा बढी संक्रमण भरतपुर महानगरपालिकामा छ। सबैजसो वडा संक्रमणबाट मुक्त छैनन्। किसानहरूलाई सकभर भिड नगरौँ त भनेको हो, तर सकिएन। व्यवस्थापक आचार्यले भन्नुभयो, आवश्यकताभन्दा ठूलो कुरा केही रहेनछ, रोगभन्दा ठूलो भोक रहेछ। उहाँले मल पाए फेरि आइतबार वा सोमबारतिर बाँकी किसानलाई बिक्री गरिने बताउनुभयो। यस्तो भिडभाडका साथ बाँड्दा कोरोनाको जोखिम हुँदैन त भन्ने प्रश्नमा व्यवस्थापक आचार्यले भन्नुभयो, जोखिम त हुन्छ, डर त छ नि, तर के गर्नु, नगरी नहुने पनि छ। कृषि ज्ञान केन्द्र भरतपुरका प्रमुख राजन ढकालले मल बाँड्दा भौतिक दूरी कायम गरेर मात्र बाँड्न सहकारीहरूलाई निर्देशन दिइएको भए पनि त्यसको पालना नभएको बताउनुभयो। चितवन जिल्लामा 27,445 हेक्टरमा धान खेती हुँदै आएको छ। चितवनमा मात्र होइन दर्शक महानुभाव, हरेक वर्ष मलको आपूर्ति देशभरकै समस्या बन्दै आएको छ, तर सरकार हरेक वर्ष मल अभावको समस्या समाधान गर्न तत्परता देखाउँदैन। सरकारले किसानहरूको मागभन्दा निकै कम मात्र मल अनुदानमा ल्याउने गर्छ। कृषि मन्त्रालयले देशभर 7.5 लाख मेट्रिक टन मलको माग रहेको बताउँदै आएको छ, तर मन्त्रालयले 5 लाख कार्यक्रम बनाउँदै आएको छ। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले माग र आपूर्तिको सन्तुलन नमिल्दा यो राष्ट्रिय समस्या बनेर आएको बताउनुभयो। यसैबीच ठेक्का पाएको कम्पनीले या पार्टीले अहिले मल ल्याएको छैन र टाउको दुखाइको विषय बनिरहेको छ। चितवनको यो दृश्य देख्दा पनि किसानहरूलाई मल चाहिएको छ, तर मल पाइएको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशका प्रधानमन्त्रीसँग मल सापट्टि माग्नु भएको छ। हाम्रो मल नआइन्जेलसम्म तपाईँले हामीलाई पैँचो दिनुहोस् न भनेर भन्नुभएको छ र बङ्गलादेशले पनि त्यसको स्वीकार गरेको जनाइएको छ। यो समाचारप्रति तपाईँको धारणा के छ? देशमा मोल अभाव हुनु, कोरोनाको संक्रमण फैलिनु, किसानलाई मोल चाहिनु तर नपाइनु र प्रधानमन्त्रीले हामीलाई पैँचो देऊ न भनेर सापट्टि माग्नु अर्को देशसँग, यो कतिको जायज हो? यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। भोलि फेरि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। आज प्रस्तुत गरिएका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला, सानो लाइक अवश्य गरिदिनु होला अनि यो न्युज अरू नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने यस्तै यस्तै न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फेरि फेरि हाम्रो भेट हुनेछ। मलाई अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।